Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि आज चाहिँ मैले मेरो भ्लग चाहिँ म बाहिरबाट स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अहिले कहाँबाट आएको भन्दाखेरि चाहिँ म चाहिँ अहिले भाउजू हाम्रो गाउँ जानुभएको छ नि त। अनि भाउजू गाउँ जानुभएको हुनाले म भाउजूको सट्टा यसो काम गरिदिरहेको छु। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ के प्लान गरेको छौँ भनेदेखि we have plan to make momos at home. अनि समयलाई आज नानाले चाहिँ यो केरा लगिदिनु भन्नुभएको थियो होइन, नानीहरूलाई केरा, नानी र कोप्पालाई केरा र उयोहरू किनेर लगिदिनु भन्नुभएको थियो। अनि नाना आउनु, म चाहिँ छिटै आऊ भनेको थिएँ नि त दिदीहरूले, बट म छिटो आउनु भ्याइनँ किनभने नाना ढिलो आउनु भएको थियो। कस्तो लाज लाग्छ कि मान्छेले यस्तो भनेपछि, बट ह्याबिट हुनुपर्छ। त्यही भएर मैले उता माथिको बाटो आएको भए चाहिँ मलाई अलिक धेरै के भन्छ अरे कन्फिडेन्स आउँदैन थियो नि त। अनि त्यो हुनाले चाहिँ मैले तलको बाटो आएपछि चाहिँ मैले कन्फिडेन्स अलिअलि भए पनि ल्याएँ। So you can see the sweating on my face, I'm sweating. अनि हाम्रो घर चाहिँ आउन आँट्यो। This is our home guys. अनि कति धेरै हल्दीको देख्छ है। अब यो चाहिँ हाम्रो घर हो, तर यो लोकेसन दियो भने कति पठाउहरूको नि भेटाउँदैन क्या। And you can see I'm sweating, yes. उफ, तर म झुत्रै मुत्रै भएर होला अब, किनभने मैले अरू बेला सधैँ पसलमा बसेपछि वान्स मुख धुन्थेँ, अहिले चाहिँ धुइनँ। आज चाहिँ ओ my God, look हाम्रो पुकु त्यहाँ बसिरहेको छ। पुकु खोइ त आज त कोही नै आउँदैन त, नत्र ढङ्ग गर्नु बित्तिकै आउँथ्यो। साथीहरू, मैले तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु होइन। उफ, गर्मी भयो यार। मैले अस्ति रोपेको थिएँ नि प्रोचुला फ्लावर, यो चाहिँ यस्तो भएको छ। You can see, oh my god, मेरो फुल त कति राम्रो भएको छ हौ। टाढा कस्तो डिफ्रेन्ट भेराइटिजमा छ क्या यो कलरहरू, मल्टिपल कलर भएकोले मलाई कस्तो मनपर्छ। उफ, अनि मैले अरूहरूलाई नि यता राखेको, अनि डङ्की टेललाई यहाँ राखेको छु मैले। यसको बेबीहरू पलाउँदैछ साथीहरू, you can see. अब आजको मेरो दिदीहरूले चाहिँ भित्र गएर स्टार्ट गरिसक्यो होला, म देखाउँछु। मेरो दिदीले मलाई भ्लग नबनाऊ भनिरहेछ। ओ my God, look,
कसले पठाइदिएको थियो र?
ममता नानाले they are making किमा। यस्तो गर्छ क्या हाम्रो खियामा। ए बुइगान्यो, यो फोहोर होइन है, हाम्रो कार्पेट फोहोर होइन साथी। आज त साथीहरू के भएको थियो भनेदेखि म आउँदाखेरि जोरपाटीमा पुरा आगो लागेर सर्ट भइरहेछ त तार त, म देखाउँछु। अन्त के साथीहरू, म चाहिँ ड्रेस चेन्ज गरेर आइसकेको छु। अनि त्यसपछि मैले चाहिँ अब के गरेँ भनेदेखि कपाल चाहिँ जुरो बनाएको छु, किनभने मलाई चाहिँ कस्तो गर्मी हुन्छ क्या। अनि तर कपाल चाहिँ मलाई लामो बनाउनु मन छ होइन, यसपालि म अब कपाल काट्दिनँ भनेर बसिरहेको छु। अनि मैले चाहिँ अब कपाल पाल्छु भनेर त्यो चाहिँ कुरा भनेको चाहिँ छु, तर मैले अहिलेसम्म पालेको छुइनँ नि त। सो मलाई हेर्न मन छ क्या, मलाई कपाल लामो बनाउँदाखेरि कस्तो देख्छ भनेर। अनि जहिले पनि तर म छोड्न चाहिँ सक्दिनँ, किनभने मेरो कपाल कस्तो मलाई एकदम धेरै गर्मी लाग्छ। अनि बाटोमा अरू केटीहरू देख्यो भने ओ वा फिल हुन्छ। अनि मैले अर्को कुरा देखाउनु खोजेको चाहिँ, मैले आज मेहेन्दी लगाएको, you can see, तर नदेखेको नि कस्तो छ साथीहरू, कमेन्ट गर्नु ल। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ जमुनाले चाहिँ यहाँनिर किमाको लागि सबै रेडी, मोमोको लागि यहाँनिर डोहरू बेल्दैछ।
आज झोल मोमो खाने साथीहरू।
हाम्रो सेलिना पनि भ्लगर मम्मीको सिक। अनि हाम्रो गङ्गाले चाहिँ यहाँनिर बनाउँदैछ। देखाउ त गङ्गा कस्तो हुन्छ तिम्रो। खै हाम्रो गङ्गाको मोमो हेर्नु है।
छ्याइ त्यहाँ देखाएर कस्तो बेइज्जती गर्छ हौ।
अनि हाम्रो किमा चाहिँ पुरा मासुवाला मात्र रे।
किमा हेर्नु त, कति धेरै किमा।
टाढा किमा त कस्तो देखेको हौ,
मेहेन्दी जस्तो देख्यो।
के धेरै भयो। हाम्रो जमुना चाहिँ घटेर घटेर हेर्न सक्नुहुन्छ साथीहरू, बिचरा 42 केजी भइसक्यो हौ मान्छे त, पहिला म जत्रै थियो। गङ्गा चाहिँ बढेर 49 केजी। गङ्गा मेरो पनि देखाइदेऊ न, म नि बनाउँछु। कति किलो पिठो?
मैले अघि भनेको थिएँ नि।
मोटो मोटो बनाउनु।
कसले मेहेन्दी लगाइदियो?
My momo.
Your momo also not so much nice than mine.
कसले मेहेन्दी लगाइदियो?
So much, so much के अरे, तर मेरो नङको दाम बसिजान्छ हौ, नङ गाडी जान्छ।
Hi Selu.
Hello.
What's up, Selu?
Yeah, you can see my momo.
Nini. Nini.
Okay, bye bye.
कसले मेहेन्दी लगायो?
साथीहरू, अहिले चाहिँ हामी तिनजना भएर बनाउँदैछौँ। हाम्रोमा बेल्लियन चाहिँ गङ्गा भएको छ भनेदेखि जमुना चाहिँ त्यहाँनिर डल्लो बनाउने छ। अनि म चाहिँ यहाँनिर आएर मोमो बनाउँदैछु। अनि म भरे देखाउँछु। हाम्रो एक सेट मोमो चाहिँ भइसक्यो। मम्मी देखाउनु न यतानिर आएर। हाम्रो क्यामेराम्यानमा चाहिँ मम्मी हुनुहुन्छ है साथीहरू। अन्त हाम्रो सेलिमालाई चाहिँ मेरो जस्तै मेहेन्दी लाउनु पर्यो अरे कि। अनि म चाहिँ यहाँ साथीहरू यहाँ सेलिमालाई मेहेन्दी लाउनु गइरहेको छु। भगवान्लाई चाहियो अरे उसलाई चाहिँ। छोरा है, म त कस्तो मेरो हातै हल्लिँदो रहेछ। गङ्गा क्यामेरा देखाइदेऊ न एकचोटि।
यहाँ हात के गर्दैछु म?
यति बनाएपछि सेलिमा ह्याप्पी, उसलाई भगवान् भइगयो। ला अनुहार के गरेको? हामी सेलिमा जहिले माथि धेरै साह्रो हेरिरहन्छ क्या। यहाँ हेर न यहाँ सेलिमा। And this is how our momo is prepared. बोक्रा चाहिँ हामीले जहिले पातलो बनाएर हुन्छौँ।
के हो, राति भएर कालो देखेको के हो मोमो त?
अनि यहाँनिर यो मोमो चाहिँ सबै हामीले यसरी आगोमा पकाएको। खै गङ्गा हट त। सबै हामीले यो चाहिँ यसरी आगोमा बनाएको हो। You can C धुवा आइरहेछ। यो दुइटालाई चाहिँ अब म फेरि यहाँ फिलअप गर्न लान्छु। झन्डै हामीले चाहिँ यसरी हड्डीको सुपसँग खाने आज भनेर डिसाइड गरेको थियौँ।
अहिले पखाइदिन्छ, घोप्याइदिन्छस् होला है तैँले मेरो।
अनि त्यसकै साइडमा चाहिँ हामीले साइड अब झन्डै साँच्ची नै साइडमा चाहिँ हामीले अचार राखेको छौँ। अनि यहाँ चाहिँ हाम्रो अर्को मोमो चाहिँ बढी हाम्रो थपमा हुन्छ। This is how does it look like गाइसहरू। सबजना राख्न थालेन अब चाहिँ। अन्त हामी सबैजना फ्यामिलीहरू चाहिँ यहाँनिर यसरी बसेर चोक्सेमा सबैजनाले हामी मोमो मिलेर खाइरहेको थियौँ। तर यसरी बसेर हेर्दाखेरि त कस्तो मजा लाग्दो रहेछ नि हेर्न चाहिँ। अब यसरी सधैँ, तर हामी सधैँ यसरी नै खाने हो खाना चाहिँ। अनि तर यसरी त अब हामीले त भिडियो रेकर्डहरू के के गरेको थिएन नि त, तर हेर्दा चाहिँ कस्तो मजा लाग्दो रहेछ क्या यसरी। अनि सुपहरू चाहिँ एक्सपेक्टेसनभन्दा एकदम मिठो भइरहेको थियो है। सो साथीहरू, हामीले चाहिँ मोमो भ्याएर जुठो भाँडा गरेर अनि हामी चाहिँ यहाँ बाहिर गार्डनमा शीतल हावा खानु बस्दैछौँ। हामी चाहिँ सधैँ खाना खाएपछि चाहिँ यसरी यहाँनिर गार्डनको अगाडि आएर चाहिँ जहिले पनि हावा खान्छौँ। अनि मलाई चाहिँ यो रातिको बेलामा झ्याउकिरी अनि अरू इन्सेक्टहरू कराएको कस्तो प्लिजेन्ट साउन्ड लाग्छ क्या। अनि यो चाहिँ एउटा नेचुरल थेरापी जस्तो नि लाग्छ, कस्तो पिसफुल लाग्छ नि त। अनि त्यो भएको हुनाले चाहिँ अनि अर्को कुरा चाहिँ म के नयाँ कुरा भन्न चाहँदैछु भनेदेखि चाहिँ म चाहिँ अब हप्ताको वान्स एकचोटि चाहिँ म एउटा भिडियो अपलोड गर्ने ट्राई चाहिँ गर्छु। तर मलाई कन्टेन्टहरू चाहिँ थाहा नभए पनि I will try my best. अनि त्यसपछि आजको मेरो भिडियो धेरै लामो पनि भएन। सो यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, अनि त्यसपछि नजिकैको साथीहरूलाई सेयर सब्सक्राइब गर्न लगाइदिनु होला। अनि यदि कोही नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, bye bye, see you.